Happy Friday.
Oh my God! Wow!
हाम्रो रमिला मिस चाहिँ डक्टर हुनुहुन्छ कि बेला बेलामा है। विद्यार्थीहरू यहाँ ड्रेसिङ गरिदिनु हुँदैछ म गाउँको। कामदारी इमान्दारी।
त्यो झम्पलको वेट र रमिला मिसको वेट बराबर छ।
फुलहरू रोपिसकेपछि चाहिँ हामी है नानीहरूलाई।
सबैजनालाई सेवा नमस्कार। अहिले चाहिँ म यहाँ विद्यालयमा छु। आज चाहिँ बिहान टिचर अभिभावक सबै भएर विद्यालय वरिपरि सफा गऱ्यौँ होइन, त्यो चाहिँ भिडियो बनाउन भएन। अनि त्यस पछाडि चाहिँ हिजो चाहिँ हामीले स्टुडेन्टहरूलाई घरबाट सबजनाले फुल लिएर आऊ, तिमीहरूको घरमा कस्तो कस्तो खालका फुलहरू छन्, फुलका बिरुवाहरू लिएर आऊ अनि यहाँनिर रोप्नुपर्छ भनेको थियौँ। उनीहरूले लिएर आएको छौँ, त्यसलाई रोप्नेवाला छौँ। लास्टसम्म हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो पछाडि कस्तो राम्रो छ क्या यो हावाको लहरसँगै। हाम्रो मिसले चाहिँ यहाँ बोटमै फुलिसकेको बिरुवा लिएर आउनु भएको रहेछ है।
यो मात्रै होइन, अरू पनि छ मसँग बिरुवा धेरै।
धेरै बिरुवाहरू ल्याउनु भएको छ। त्यसै गरी सबै मिसहरूले पनि ल्याउनु भएको छ।
तर यो बिरुवा चाहिँ एकदम मन परेको छ, किनभने अहिले फुलेको छ, जागेपछि झन् कस्तो नफुल्ला।
यो फेरि डेली फुलिरहेको हुन्छ कि। अनि त्यसै गरी यहाँनिर विद्यार्थीहरूले टन्नै लिएका छन्। यहाँ पनि छ, म पछाडि अरू पनि देखाउँछु। उनीहरूले आफ्नो आफ्नो लिएको बिरुवाहरू, घरबाट लिएको बिरुवाहरू चाहिँ देखाउँदैछन्। उत्साहले लिएको थियो। यो फुल त मेरोमा पनि छ त हौ। मेरो घरमा क्या उहाँ खै निसाको चाहिँ देखिन त नि। 4 र 5ले चाहिँ यति धेरै लिएर आएको छन्। यो आफू आफूले रोपेको जति चाहिँ आफू आफूले जगाउनु पर्छ है।
तिमी के पो भाइसन के छ त?
खै भाइसनको चाहिँ
सामान के छ भने मागेर ल्याउँछ, खन्ती कोदाली खुर्पी के छ?
अब उसले चाहिँ के रोप्ने नलिआएको रहेछ, हामीले लिएकै रोप्नुपर्छ ल।
ल दुईजना कुद्दै जाऊ त। के लिएर आउनु?
जिना मिस, जिना मिस, फुल रोप्नुलाई छिटो आउनु।
यो कुरालाई चाहिँ कता
हाम्रो प्रदेखि चाहिँ स्टार्ट हुँदैछ है। हो के भन्छ, पशु त लगाउनु अरे पछि लगाएर, मान्छे तलाउनु अरे अघि लगाएर, अघि लागेर यहाँनिर
जिना मिसको फुल ल्याउनु।
मिसले फुल ल्याउनु भएको यति हो।
अनि यसले त यो बहु वर्ष हो नि त, तपाईँहरूको त भोलि नै मरिहाल्छ, मेरो त कति वर्ष बाँच्छ लाली गुराँस।
जम्मा एउटा फुल लिएर आउनु भएछ गाइजहरू। यतापट्टि
म जस्तै छोटो छ क्या गुराँस मेरो।
नुमिनमाले पनि जिस्काउँदैछ मिसको फुल त सानो भनेर।
यो झन् बहु वर्ष यो राष्ट्रिय फुल भएर मैले लिएर आएको।
उनीहरूले आफू आफूले रोपेको आफू आफूले जगाउनु पर्छ है,
फुल रोप्नु खोजेको घरको सिर्जनाको जत्तिकै ढुङ्गा।
सबै जगाउनु पर्छ नि। कति खुसी छ यिनीहरू। आम्मामामा, आज ह्याप्पी फ्राइडे चाहिँ हामी यसरी मनाउँदैछौँ। अरू दिन अतिरिक्त क्रियाकलाप हुन्थ्यो, यो चाहिँ अस्ति हामीले रोपेको। आज चाहिँ हामी प्लान्टहरू रोप्नेवाला छौँ। कोदालोले खन्नुपर्छ हौ, त्यसले हुँदैन। उसा ह्याप्पी फ्राइडे।
ये बड़ी अच्छी बात कही आप।
अर्काले यसरी काम गरेको हेर्नु त मजा मजा हुँदो रहेछ त मिस। खुसी लागिरहेको छ होला होइन काम गर्नु पाउँदाखेरि। आज बिहानदेखिको काममा हुनुहुन्छ, बाहुबली हो फेरि। देमाले पनि यहाँ रोपेर आउनुभयो, त्यहाँनिर रोपेर आउनुभयो। बिहान चाहिँ हामीले यति सफा गरेको छौँ कि अभिभावकहरू हामी लगायत 15-20 जना थियौँ। योहरू सबै झ्यासहरू फाँडेर माथिसम्म फाँडेर सफा बनाएको छौँ। आज चाहिँ हामी यहाँ फुलहरू रोपेर ह्याप्पी फ्राइडे मनाउँछौँ। अनि त्यस पछाडि बच्चाहरूलाई यति फुलहरू रोपिसकेपछि हातहरू धोएर एकछिन डान्स गराउँछौँ होला। अब सधैँ कति पढ्नु मात्रै होइन, व्यावहारिक कुरा पनि त सिकाउनु पऱ्यो नि त। यहाँनिर चाहिँ हामी कल्की रोप्दैछौँ, दुईवटा छ मिस त्यहाँ।
ओहो, यसरी यहाँनिर माटो सार्दैछन्, त्यहाँ फुलहरू रोप्नुहुँदैछ। यहाँ माइली छोरी बाहुबलीले काम गर्नुहुँदैछ। होइन, यसरी नै, यसरी यसो यसो तासौँ न, यहाँ ल्याउनु, म तास्छु, तपाईँ भिडियो गर्नु।
कान्छी छोरी चाहिँ पुलपुलिएकी, पुलपुलिएर अलिक मोटो हुनुपर्ने, तर खै खियाउटे हुनुहुन्छ।
कान्छी छोरी पुलपुलिएको त अझै भन्नु पर्यो।
पुल आमालाई डङ्गाउँदै बस्ने, मिठो मिठो खानेकुरा त पाउनु पाउँथ्यो, तर धेर खाएर त बिसन्तके हुनुभएको रहेछ। यता हाम्रो आमामा
तर यता कति धेरै ढुङ्गा रहेछ हौ।
उहाँ चाहिँ काम गर्न नपाएर एकदम उ हुनुभएको छ के भन्छ, काँध दिएको भन्छ नि त्यस्तो मान्छेलाई। हामी चाहिँ अब स्थानीय मान्छे, जहिले बिहान बेलुका शनिबार काम गर्नुपर्छ। उहाँको चाहिँ कोठा भाडामा पकायो खायो बस्यो। बिचारी मिस हर्ट फिल हुनु होला है फेरि खन्दा खन्दै। हेल्पर्स पनि फेरि कता सरिरहेछ हाम्रो केटाकेटीहरू यहाँ। आज शुक्रबार हाम्रो कार्यक्रम, फुल रोप्ने कार्यक्रम। बिहान सरसफाइ गऱ्यौँ, यस्तो राम्रो बनायौँ सरसफाइ गरेर
त्यो त यति रोप्दा हुन्छ होला है।
हुन्छ।
यो त ढुङ्गा ठुलो रहेछ त।
अनि हाम्रो यस्तो राम्रो राम्रो छ क्या सिमी यो रुखको, यस्तो दामी छ है। Happy Friday.
Happy Friday. आज
यत्रो खनिसक्नु भएछ हौ रमिला मिसले,
हेल्पर पनि रोप्नु हुने अरे।
कडा हुनुहुँदो रहेछ हाम्रो मिस। यस्तो बुहारीहरूको चाहिँ खाँचो थियो यो गाउँघरमा।
के गर्नु त, तपाईँहरूको भाइहरू नै रहेन रहेछ।
छन् नि हाम्रो भाइहरू कति छन् छन्, आफ्नै भाइ नभएर के भयो त, अरूको भाइ छ नि गाउँघरमा। कामदारी इमान्दारी
ये बड़ी अच्छी बात कही आप।
म त मक्कै पर्छु होला। छड्के भनौँ न, छड्के।
के छ छड्के के छड्के भन्नुभएको हौ?
त्यो मिल्दैन नि त युट्युबमा।
किन मिल्दैन र?
भयो, पज गरिदिनु लामो भयो।
अनि उहाँले चाहिँ 3 घन्टा जति करिब भयो होला त्यति खन्नु भएको।
अरे कहना क्या चाहते हो?
अघि भर्खरै रोएर एकछिन रुई कराई गराएर फकाएर फेरि खन्दै हुनुहुन्छ।
हो, यो कुरा त सही नै हो।
त्यो झम्पलको वेट र रमिला मिसको वेट बराबर छ।
अहिले झम्पलको पो वेट होला नि।
मेरो फुल त
एउटा मात्रै हो यो, दुईटा
ओइ सेविछौ सेविछौ सेविछ हेर न सेविछौ हेर्न न मजाले हेऱ्यो ढुङ्गा।
ढुङ्गालाई त नि फुटाउनु भने त्यस्तो शक्तिशाली कडा हुने।
म तपाईँहरूलाई ड्रोन सुटबाट पनि फोटो खिचिदिन्छु, भिडियो बनाइदिन्छु है।
ल
उयो पनि प्याज खालि रोपो, प्याजमा कहाँ गयो?
खोइ।
रमाएको
अनि तपाईँहरूलाई कस्तो फिलिङ्स आइरहेको छ त फुल रोपिराख्दाखेरि?
यसै गर्नु पाए झन् सधैँभरि।
केटाकेटीलाई नपढाइकन यही फुलबारी मात्रै रोपिराख्नु जस्तो लागेको छ नि, के गर्नु मिस?
यस्तै हो। त्यसो भए यसको लागि पहल गरौँ न, हामी कृषि विद्यालय खोलिदिउँ।
पढाउनु पनि पर्छ नि कृषि विद्यालयमा नि। तपाईँले के ठान्नु भएको फेरि?
भइहाल्छ।
एकै ठाउँ राख्नु त रोप्ने कि उता पनि रोप्ने हौ?
मेन लगाएर रोप्नु न जता रोप्दा। आज चाहिँ हाम्रो शुक्रबारमा फुल रोप्ने कार्यक्रम, ह्याप्पी फ्राइडे।
हो त्यो लगाउनु खोक्साले।
माटो देखाएको है।
माटै माटो फुल रोपेर आउनु न यहाँ। मिस, मिस यता आउनु न, यता मलाई भिडियो बनाउनु हुँदैछ क्या।
यता पनि छ कि फुलको डाली डालीमा तिम्रो।
यता चाहिँ उनीहरूले रोप्दैछन्, आफ्नो आफ्नो फुलहरू रोपिरहेका छन्। अनि माथि ओडा उयो सफा गरेर कस्तो राम्रो देखेछ कि होइन भन त। यो आज तिमीहरूको बाबाहरू सबजना आउनु भएर यो सफा गरेको, बाबा मम्मीहरू यति सफा यति हराभरा बनाउँछौँ नि अब हामी यसलाई फुलहरू रोपेर। तर अभिभावकज्यूहरू विद्यालयमा गाई छिराएर यो फुलहरू चाहिँ नखुवाइदिनु होला, मेहनतले रोपेका छौँ। परसम्म हामीले रोपिसक्यौँ।
मिस मलाई एउटा ठाउँको खनिदिनु न मेरो पुग्नुको लागि।
यति धेरै फुलहरू रोपेर अब हामीले हाम्रो विद्यालय चाहिँ हराभरा बनाउने भयौँ।
ऊ पर ऊ रोप, ऊ अरू कता कता छ कि?
यहाँ पनि यति धेरै रोपेका छौँ यो खालकोहरू। यो फुलेपछि कति राम्रो हुन्छ त अनि यो फुलहरू फुलेपछि यति धेरै रोपेको छौँ हामीले तलसम्म। यता पनि रोप्यौँ। चाहिँ कल्कीको बिरुवा रोप्नु हुँदैछ। उहाँले चाहिँ राष्ट्रिय फुल रोप्दै हुनुहुन्छ, आफू जत्रै भेटाएर ल्याइहाल्नु भएको छ। म पनि यहाँ रोप्न लागेको छु। पछि रमिला मिसले रोप्नु भएको थियो भन्नु है, सरुवा भएर म गइहालेँ भन्यो भने। खनाइ चाहिँ हेर्नु न, हाम्रो चाहिँ औजारहरू छैन, यस्तोले खन्नुपर्छ। अति सानो भएछ यो त, यत्रो सानो छ।
यसकोमा चाहिँ उ राख्नुपर्छ, एउटा भाँडा यस्तो के गाड्नुपर्छ।
अर्को कहाँ रोप्ने? यिनीहरू चाहिँ मिलेर खेल्दैछन् यहाँ।
ल हाम्रो मिसले चाहिँ यहाँ फुल रोप्न आँट्नु भएको छ यो लाली गुराँस
कोदालो पनि यस्तो खालको पाउँछ है यहाँ चाहिँ।
चुच्चो खालको होइन।
तपाईँको फुल कहाँ छ? मार्दिनँ म, सरुवा गइहाल्यो भने नि यो चाहिँ म जसरी भए पनि जगाएर होइन जान्छु, रमिला मिसले रोप्नु भएको थियो भनेर सम्झिन।
हस्, फुलेपछि म फोटो खिचेर लगाइदिन्छु है तपाईँलाई लाली गुराँसको।
हस्, यतिको भए हुन्छ होला नि।
हुन्छ।
ओहो,
मल
मलले हाल्नु।
केटाकेटीहरू चाहिँ खेल्ने, हाम्रो मिसहरू तल हुनुहुन्छ फेरि। मिस यो फुल रोप्नुभन्दा त बरु होइन त्यो ऊ रोप्नु पर्थ्यो होला नि, बुद्ध चित्त, त्यो भए पैसा पनि आउँथ्यो होला।
हजुर, के रोप्नु? ओ
अनि तपाईँले रोपिराख्नु भएको पछि म टिप्थेँ नि।
सरुवा गइहालिन्छ भनेर हेर न, अर्को चाहिँ अर्को मिसले चाहिँ
होइन उहाँ चाहिँ हो सरुवा होइन के निजामतीतिर।
के भन्छ निजामतीतिर गइहाल्छ। यो मेरो प्लान्ट
त्यो त फुल नाट्यो जस्तो छ त मिस यहाँ।
यो कोपिला होला, पात होला। राष्ट्रिय फुललाई चाहिँ जगेर्ना गरौँ भन्ने चाहिँ हाम्रो।
अब त्यो सानो चाहिँ पर गरौँ न सानोमा।
अनि त छड्के भयो त नि, सिधा बनाउँ भनेको।
ए अरू ल्याऊँ न त, अरूले अर्को भाटाहरू लिएर।
यस्तो रोपेको बिरुवाहरू त कस्तो माया लाग्छ त, हामीले क्याम्पसमा रोपेको छौँ कि त्यो। ल भयो होला। कुन कुन रोप्ने अरे? त्यो रोप्नेहरू चाहिँ रोपा है। यिनीहरू राम्रो फुल त रोप न। यो चाहिँ उत्साहले रोपेको है, रुन्छ होला पछि आफ्नो आफ्नो रोपेको फुलहरू।
तपाईँ चाहिँ रुन्छ कि रुन्छ?
यो रुन्छ है। यसरी हामीले फुलहरू धेरै आज त नलाम न, चिसै छ। यति धेरै हामीले प्लान्टहरू रोपेका छौँ कि हाम्रो अभिभावकहरूले यहाँको फुल चाहिँ नखुवाइदिनु होला, हामीले मेहनत गरेर रोपेका छौँ भनेर लेखेर टाँस्नु पर्छ होला होइन?
त्यति साह्रो गर्नु पर्दैन, उतो घरको मान्छेलाई भने पुग्छ क्या।
भन्नु प्रसकै नेतृत्वमा जाउँ न त होइन कि कसो? यहाँ झम्पल बोक्नु हुँदैछ, अघि भिडियो नबना भन्नुहुने मान्छे।
यस्तो हो।
यो चाहिँ अस्ति हामीले रोपेको, यति धेरै राम्रो भइसकेछ। अनि को कोले धेरै काम गरेछ हेर्नुहोस् है। तपाईँहरूको हातमा धेरै माटो लाग्ने भएर हो क्या, हाम्रो हातमा यस्तो चाहिँ हुँदैन ल फेरि। खै निशानको पनि राख्न। निशान चाहिँ काम गरिदो रहेछ है ल। वा हाम्रो मेहनती हातहरू। मेरो पनि अलिअलि माटो लगाइदिनु भएको छ मिसले।
रोपिसकेपछि चाहिँ हामी है नानीहरूलाई यसरी आउनुहोस्, अलिक मजाले लु नाच्नुहोस् नाच्नुहोस्। कति राम्रो नाच्नु भएको।
हाम्रो रमिला मिस चाहिँ डक्टर हुनुहुन्छ कि बेला बेलामा है। विद्यार्थीहरू यहाँ ड्रेसिङ गरिदिनु हुँदैछ म गाउँको। यस्तो हुनुहुन्छ कि हाम्रो मिस, मिस पनि हो, डक्टर पनि हो, अब धामी पनि हुनुहुन्छ कुन दिनदेखि। अघि मिस धामीको काम पनि गर्नुहोस् है।
हजुर। फुक्नु त म फुक्छु त, गरेर त।
सबैजनाखेरि
निकालिदिनु भयो हो कि होइन? पोल्यो पोल्यो छैन होला है, पोल्यो छैन नि। अब निको हुन्छ ल, न साथी
इन्जिनियर पनि भइसक्यो होइन त, अघि सबै फार्मर पनि भइसक्यो अब।
साथीहरूसँग नठोकाउनु ल।